विगतदेखि हामी योभन्दा अघिल्लो निर्वाचनबाट निर्वाचित भएर आउँदादेखिको पहिलो बैठकबाटै मैले अखिल नेपाल फुटबल सङ्घका अध्यक्षलाई पहिलो बैठकमै मैले भनेको थिएँ, तपाईँ फुटबलमा राम्रो काम गर्नुभयो भने मेरो सहयोग समर्थन रहन्छ, नै त भने तपाईँलाई मेरो समर्थन रहँदैन भनेको थिएँ। पहिलो बैठकमै उहाँले एउटा धन्यवाद, निर्वाचन समितिलाई धन्यवाद दिने भनेर एउटा बैठक राख्नुभयो। त्यस बैठकमै उहाँले महासचिव र कोषाध्यक्षको मनोनीत भनेर एजेन्डा ल्याउनुभयो। त्यही एजेन्डामै मैले प्रतिवाद गरेर यो त एउटा तपाईँले अलिकता एजेन्डा पेस गरेर विधानसम्मत ल्याउनुहोस् भनेको थिएँ। उहाँले होइन, यो अध्यक्षले गर्ने कुरा हो, मैले गरेँ, अब तपाईँले सहयोग गर्नुहोस् भन्नुभयो। मैले तपाईँले विधानसम्मत एजेन्डा पठाउनुहोस्, हामीले के एजेन्डामा छलफल गरेर र आए मात्रै पास गरौँ, पछि राख्दा पनि हुन्छ भनेर मान्नु भएन। त्यसपछि उहाँले ल्याउनु भयो। ती नाम ल्याउँदै गर्दा मैले कुनै परिवर्तन हुने यो आउँदो कार्यकाल फुटबलमा केही परिवर्तन हुने खालको देखिनँ। किनकि हाम्रो विधानमा के छ भने सम्पूर्ण कार्य समितिभित्र अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, कार्य सदस्यको चुनाव हुन्छ। कोषाध्यक्ष र महासचिव चाहिँ हामीले मनोनीत गर्छौँ। त्यसको उद्देश्य के हो भने महासचिव र कोषाध्यक्ष विषय विज्ञ मान्छेलाई मनोनीत गर भने हो। किनकि त्यो विषय, त्यो हाम्रो महासचिव कोषाध्यक्षलाई हामीले पारिश्रमिक पनि दिन्छौँ। अखिल नेपाल फुटबल सङ्घबाट पारिश्रमिक दिएपछि विषय विज्ञ मान्छे ल्याएर काम गर हौ भन्न खोज्यो। त्यो त देखिएन। त्यो नदेखिएपछि अब फुटबल बिग्रियो भने त्यही दिनदेखि त्यही कार्य समितिको पहिलो बैठकबाट मैले भन्दै आएको र हरेक बैठकमा मैले अध्यक्षज्यूलाई, अध्यक्षज्यू यो कार्य समिति भनेको तपाईँको परिवार हो, यसलाई विश्वासमा लिएर हिँड्नुहोस्। यसमा विश्वासमा लिएर हिँड्नुभयो भने घर बलियो भयो भने बाहिर पनि बलियो हुन्छ, सबैसँग राम्रो हुन्छ, फुटबल पनि राम्रो गरेर जान सकिन्छ भनेर मैले उहाँलाई पटक पटक भने। उहाँ कहिल्यै मान्नु भएन। उहाँ के गर्नुभयो, बहुमत अल्पमत, बहुमत अल्पमत, बहुमत अल्पमत भनेपछि ढिला चाँडो यो दुर्घटना हुने थियो। यो हामीले धेरै अगाडि पनि सूचित गरेको हरेक बैठकमा। पछिल्लो चरण उहाँहरूले यो अर्ली इलेक्सनको एजेन्डा ल्याउँदा पनि हामीले भनेको यो कार्य समितिभित्र मात्रै को कुरा होइन, यो नेपाली फुटबलको कुरा हो। नेपाली फुटबलमा का आबद्ध क्लबहरू, जिल्लाहरूको कुरा हो। त्योभन्दा बाहिर नेपाली फुटबललाई माया गर्ने थुप्रै दर्शकहरूदेखि लिएर सारा फुटबलमा हेरिरहेको मान्छेको कुरा हो। यसलाई हामीले यसरी बैठकले मात्रै निर्णय गरेर अर्ली हामीले फुटबल गर्न सकिरहेको छैनौँ राम्रो, यसलाई चाहिँ फेरि हामीले चाहिँ चुनाव गर्न गयौँ भन्दा कस्तो हुन्छ, राम्रो मेसेज जाँदैन। यसलाई चाहिँ नगरेर हामी रेगुलर